अजय सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, धन्यवाद तपाईहरुको।
सर, आज रवि लामिछानेको आज 90 दिन पुग्दैछ, आज अन्तिम फैसला हुँदैछ, के हुन्छ होला? आज पूर्वपक्ष जान्छन् कि आज धरौटीमा छुट्छन् कि के हुन्छन् होला? तपाईँको अनुसन्धानले के भन्छ?
अब तपाईँले मलाई न्यायाधीश नबनाउनुहोस् है।
होइन, तपाईँको अनुसन्धान, तपाईँ त प्रखर वक्ता बोलिरहनुहुन्छ अब होइन, समाजमा घटेका घटना दुर्घटना सबैलाई मिलाएर के हुन्छ होला?
अब त्यो भाइब्स त मलाई पनि अब छुट्ने जस्तो भाइब्स आउँछ होइन। अब किनभने अब सम्पूर्ण उहाँको छानबिन सबै कुरा पुलिस त्यो कस्टडीमा आज 2 महिनादेखि उहाँ बस्दै हुँदाखेरि लगभग अब सकिसके जस्तो छ होइन।
हजुर।
अब के के प्रमाण भेट्यो, के के जुट्यो होइन, अब त्यसैको आधारमा चाहिँ अब मान्छेले अब जेल चलानेसम्म हुन्छ भन्ने खालको आकलनहरू गरिराखेको छ होइन। अब त्यो विषयले चाहिँ अब हेरौँ, अब त्यो चाहिँ म अहिले ठ्याक्कै बोल्न सक्दिनँ होइन। अब हामीले पनि
तर बाहिर हल्ला आए अनुसार त रवि लामिछानेले छोड्दै नछुट्ने भन्ने कुरा भइरहेछ र प्रहरीको प्रतिवेदन अनुसार त रविलाई छोड्ला जस्तो त यत्तिकै लागेको छैन, होइन?
अब 3-4वटा केसै दर्ता गर्न तयारी गरिराखेको छ होइन।
सङ्गठित अपराध अनि सम्पत्ति शुद्धिकरण,
सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण अनि सहकारी ठगी होइन। अब त्यस्तो त्यो प्रुफ सहित सबै कुराको प्रमाण भेट्यो भने त किन छोड्ला र यिनीहरूले होइन। त्यो त अब भित्र बस्नै पर्ला होइन।
बरु भेट्दैला, भेटाउला, यदि रवि लामिछानेले गरेकै होला नि।
अब यस्तो छ, अब मैले आकलन गरे अनुसार त अब सबै अपोजिट बाटोमा हिँड्ने हो। यहाँको नेपालको कानुन एकातिर छ, मान्छे एकातिर हिँड्ने हो होइन। अब जस्तो मैले धेरैचोटिदेखि तपाईँहरूलाई भनेको छु,
तपाईँले नेपालको कानुनलाई विश्वासै गर्नु भएन, अदालतलाई विश्वास गर्नुहुन्न भने तपाईँले भन्न खोजेको।
होइन, मैले भन्नु खोजेको चाहिँ यस्तो, जस्तो समातिने हो भने तपाईँ 90% अपोजिट हिँड्ने हुन्छ क्या कानुनभन्दा क्या होइन। यहाँ त कानुनको पालना त धेरै गर्नुपर्छ नि त। जस्तो अब तपाईँको चाहिँ सबै कुरा मान्छेले त्यो कानुनको पालना गरिरहेको छ, बाटोमा हिँड्दै गर्दाखेरि सबै ट्राफिक रुल्समा हिँड्छ त होइन। काहीँ लेन क्रस गरिरहेको हुन्छ, काहीँ के क्रस गरिरहेको हुन्छ होइन। त्यसले गर्दा च्याप्प त्यहाँ समातियो भने त हामी त कानुनी दायरामा त फेरि भोग्नुपर्छ होइन।
भोग्नुपर्छ।
त्यही भएर अब साँच्चीकै यो कुरो त आज चाहिँ प्रतिशोधको हिसाबले रवि लामिछानेबाट सुरु भएको छ छानबिन भन्ने कुरो चाहिँ के हो भनेर होइन। साँच्चीकै अब उहाँ नै पहिलोचोटि हो भने त अब उहाँले चाहिँ साँच्चीकै यो देश अमेरिका जस्तो चलेको छैन, सिस्टममा छैन नि त।
छैन, छैन, सिस्टममा त छैन।
अब सिस्टममा चाहिँ नचलेको भएर मान्छे कानुनी विपरीत त यहाँ छ होइन। अब साँच्चीकै भन्ने हो भने त छ नि, बाँकीको 99% नेताहरू त झन् कानुन विपरीतै छ क्या। अब यो कुरा चाहिँ रवि लामिछानेबाट सुरु भयो, दुर्दशा चाहिँ यहीँबाट भयो हो होइन। अब साँच्चीकै
के त रवि लामिछानेको जत्तिकै समय लगाएर अरूलाई पनि छानबिन गर्ला?
त्यति नै गर्नु पर्दैन, 30% मात्रै छानबिन गरे पुग्छ उनीहरूलाई त।
विश्वास गर्ने हामी नेपाली जनता 30-35 वर्षदेखि राज गरेका यी नेताहरूलाई छानबिन गर्ने त्यो एउटा पल्ला।
यिनीहरूलाई त 30% मात्रै छानबिन गरे पुग्छ क्या। 30% छानबिन गर्दाखेरि यिनीहरूको कर्मकाण्ड पुग्छ यिनीहरूलाई, धेरै छानबिन गरिरहनु पर्दैन यिनीहरूलाई। सम्पत्ति शुद्धिकरण मात्रै छानबिन गरेर हुन्छ, अरू केही पनि गर्नु पर्दैन कि यिनीहरूले। कहाँ अपराध के अपराध त्यो कुरा त बिस्तारै निस्किहाल्छ होइन।
अब आजको चाहिँ अपडेट के होला? आज अदालतमा रवि लामिछाने जाँदैछन्,
अब आजको अपडेटमा मलाई लाग्छ रवि लामिछाने चाहिँ त्यही 50-50।
उहाँका समर्थकहरू सडकमा उफ्रिरहेका छन्। आज रवि लामिछाने छुट्छन्, फुलमाला लिएर बसिरहेका छन्।
अब आशा चाहिँ गरौँ एकदमै धेरै होइन। अब उहाँ चाहिँ साँच्चीकै आज छुट्यो भने त ए यहाँ त तोप गोला बारुद सबै पड्काएर सेलिब्रेसन मनायो हुन्छ होइन। किनभने उहाँ त्यहाँबाट छुट्नु भने त एकदमै त्यो गोहीको मुखबाट तपाईँ जसरी बज्नुहुन्छ नि, गोहीको त यस्तो दाँत हुन्छ नि, त्यो दाँतले यस्तरी समातेपछि त मान्छे फुस्किँदा चाहिँ गाह्रो हुन्छ नि त। त्यसरी समातेको ठाउँबाट यहाँबाट छुट्टिन आउनु भने त गोहीको मुखबाट बज्नु नै हो होइन। त्यसले गर्दाखेरि उहाँ चाहिँ बज्नु भयो भने फेरि उही भनिहाल्यो नि, त्यो लायन बाघलाई जसरी त्यो जेल मुक्त पिँजडा मुक्त हुन्छ नि, त्यसपछि त्यसले के के गर्छ भन्ने कुरा चाहिँ अनि त्यसपछि दिनगन्ती सुरु हुन्छ क्या।
रवि के बाघै बनेर आउँछन् त त्यहाँबाट?
त्यहाँबाट छुट्यो भने त ऊ बाघै हो नि, बाघै हो।
बाघै हो? कसरी भयो बाघ? मान्छे कसरी बाघ?
किन बाघ भयो मान्छे?
बाघ भनेको त एउटा हिंसक जनावर हो।
हो, अब यहाँ चाहिँ स्याम्बोलिक दिन्छ नि त होइन। मान्छे चितुवा जस्तो दौडिनुपर्छ, घोडा जस्तो कुद्नुपर्छ भन्ने खालको स्याम्बोलिक हुन्छ नि। बाघ जस्तै, लायन जस्तै, तपाईँको सिंह जस्तै एकदम हक्की होइन, झ्याप एट्याक गरिसकेपछि नछोड्ने टाइपको क्या, त्यो स्याम्बोलिक हो नि त।
के रविले भ्रष्टहरूलाई चाहिँ झपार्छन् होला त, झम्टिन्छन् होला निस्किएपछि? आज त आफै झम्टेको झम्टा परिरहेछन्।
झम्टिनै पर्दैन। अब उहाँलाई थाहा छ नि त मलाई कुन कुन हिसाबले आज 2 महिनासम्म चाहिँ कस्टडीमा राखेको छ, कुन कुन हिसाबले यिनीहरूले भित्र छिराउनु लाग्छ।
हजुर।
अब मैले पनि यसैलाई यिनीहरूलाई यसरी नै गर्नुपर्छ भनेर उहाँले सडक मात्रै तताउनु पऱ्यो कि। यहाँ त लिडरसिप पनि खाँचो छ अहिले सडक तताउनुलाई, साँच्चीकै छ नि।
एउटा गतिलो लिडरसिप अहिले रोडमा आइदिने हो भने यहाँ जनताहरू धेरै ब्रुक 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 भएर बसेको छ क्या, माउ बिनाको चला जस्तो छ नि। साँच्चीकै भोलि अहिले नै रवि लामिछाने साँच्चै सरकारमा जानै पर्दैन नि होइन, किनभने सरकारमा बस्ने मान्छेले मात्रै त्यहाँको चाहिँ छानबिन गराउने र त्यहाँ चाहिँ भ्रष्टाचारलाई हाल्ने भन्ने होइन कि, तिनीहरू त त्यतिकै हाल्दै हाल्दैन होइन, तर तलबाट रोडबाट दबाब दिने मान्छेको पनि एउटा लिडरसिप चाहिन्छ क्या।
रवि हिरासतबाट निस्किए पनि सडक चाहिँ तात्तिन छोड्दैन, सडक तात्तिरहन्छ।
सडक त म्याक्सिमम् तताउनु पर्यो, किनभने यो त समस्याको सोल्युसन
के को लागि? के को लागि? किन त अहिले पो रवि लामिछाने खोरभित्र हुनुहुन्छ र रबिलाई के अरे रिहा गर भनेर सडकमा उभिरहेछन्, त्यसपछि के को लागि उठ्छ, कसका लागि?
अनि तपाईँको मिडियामा भ्युवर्स बिक्छ होला रवि लामिछानेको। अहिले चाहिँ हामीले धेरै इन्टरभ्यू दिइराखेका छौँ, भइरहेको छ, तर यो इन्टरभ्यू रवि लामिछानेलाई निकालोस्, रवि लामिछानेको लागि रोइ कराई गर्नको लागि इन्टरभ्यू होइन क्या यो। यो चाहिँ लगातार के लागि जान्छ भने नि, त्यो भ्रष्टाचारीहरूलाई पनि ल्याएर कठघरामा हाल भन्नको लागि त निरन्तर रोडमा त छौँ नि। भोलि साँच्चीकै रवि लामिछाने
खै त तपाईँहरूले बोलेको कुरा एउटा सुन्दैन राज्यले, सरकारले सुन्दैन, जति इन्टरभ्यू दिए पनि।
कुन तरिकाले सुनाउने हो होइन, त्यो पनि सुन्ने माध्यम त होला नि त, सुन्ने माध्यम त होला नि त होइन। किनभने अटेरी सरकार छ, एजुकेटेड फेल सरकार छ, आफ्नोलाई काख अर्कालाई पाखा होइन। आज चाहिँ यो देशको भ्रष्टाचार रवि लामिछाने मात्रै देखाएको छ होइन, बाँकी आफैले यसरी चाहिँ संरक्षण गरेर राखेको छ होइन। साँच्चीकै त्यो चिजलाई भत्काउन के के गर्नुपर्छ भन्ने त त्यो त जनताहरूसँग पनि होला नि त होइन। त्यो खालको चाहिँ कुन खालको सिस्टम लगाउँदाखेरि, कुन खालको चाहिँ रोडमा नारा लगाउँदाखेरि यिनीहरू त्यो ठाउँमा आउँछ भन्ने कुरा त जनताले पनि हिसाब किताब गरिराखेको छ नि त। त्यसले गर्दाखेरि अहिले चाहिँ साँच्चीकै रवि लामिछाने अब सकभर त हामीले एकदमै पुकारै गरेका छौँ होइन, उहाँले गल्ती नगरेको भए होस् होइन। अब उहाँले के गर्यो कसो गर्यो उहाँलाई पनि थाहा हुने कुरा हो त्यो धेरै होइन। अब सामान्य अदालतले
होइन, रवि छुटोस् भने पुकारै गर्नुभयो क्या, प्रार्थना गर्नुभयो क्या भगवान्सँग तपाईँले? होइन
होइन, उहाँले प्रार्थना त हुन्छ नै होइन, एउटा नयाँ मान्छे होइन, जो देशलाई बनाउँछ भनेर आएको मान्छे, नयाँ मान्छेबाट जनताले केही पाओस् होइन।
गर्नुहुन्छ तपाईँले?
यो मान्छे पनि साँच्चीकै यसरी चाहिँ भित्र छिरेर गल्ती गरेको भए नयाँबाट चाहिँ के आशा गर्ने त हामी जनताले होइन। यो खालको चाहिँ नहोस् भन्नको निम्ति चाहिँ अब हामीले प्रार्थना गरे हो होइन। प्रार्थना गर्ने भन्दाखेरि पनि हामीले जे होस् उहाँको लागि पुकार गर्छौँ, सकभर उहाँ चाहिँ निट एन्ड क्लिन भएर।
जुन अहिले अब रवि लामिछानेको पछिल्लो समय हिरासतमा जुन सुतिरहेको फोटा सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छरपष्ट भएको छ, भाइरल भएको छ। यता डाक्टर निकोलस भुसालले यो फोटो मैले ल्याएको भनेर उफ्रिरहेछन्, कराइरहेछन् र उनलाई पनि पक्राउ गर्नै पर्यो भनेर राज्यका सरकारमा भएका सम्बन्धित व्यक्तिहरूले भनिरहेका छन्। के लाग्छ तपाईँलाई, यो फोटो के साँच्चीकै तिनले नै निकालेका होलान् कि या प्रहरीले नै निकाल्यो होला कि के हो?
अब हामीले जजमेन्ट गर्नु अलिकति गाह्रो छ होइन, ननिक्लिनु पर्ने फोटो निस्किसकेको छ होइन, र जुन फोटो निस्किएको छ यसले एउटा ट्रुथ चाहिँ एउटा भूकम्प चाहिँ ल्याउँथ्यो होइन।
निस्किया छ
मलाई जहाँसम्म लाग्छ यसो आकलन गर्दाखेरि क्या त्यहाँ
होइन, निकोलस भुसालले नै निकालेका हुन् भनेर फोटो के आधार छ त्यसमा, के प्रमाणित छ? जुन फोटो निकाले भन्दा जसले पनि भन्न सक्यो नि, केही त्यो अनुसन्धान त होला क्या प्रहरीले, प्रहरी प्रशासनले पनि गर्ला, विज्ञप्ति निकालेको छ उताबाट।
त्यो त हो। अब त्यो त तपाईँले कसैलाई सेन्ड गरेको छ कि डिभाइसले खिचेको छ त त्यो ट्रुथ निस्किहाल्छ होइन। साँच्चीकै डाक्टर निकोलसले त्यो भिडियो चाहिँ खिचेको, फोटो कैद गरेको कुरा त उसको डिभाइसले खिचेको भए त डिभाइसले देखाइहाल्छ।
कतिले भन्दैछन् निकोलस भुसालले चर्चा पाउनकै लागि कहिले चाहिँ रविलाई गाली गर्दै उफ्रिन्छन् र भोलिपल्ट गएर माफी माग्छन् आफैले, कहिले चाहिँ फोटो जसले पठाए पनि जसले खिचे पनि मैले खिचे भनेर अगाडि उफ्रिन्छन्, यिनले आफ्नो चर्चा पाउनको लागि गर्छन् भन्दैछन्।
होइन, अब त्यो केटाकेटीपन कुरा गरेर हुँदैन। त्यस्तो मान्छेले म राष्ट्र हाँक्छु, भोलि यो देशलाई चाहिँ नेताहरूलाई फालेर हामी युवाले चलाउनु पर्छ भनेर उहाँले भन्दै गर्नु हुँदाखेरि उहाँको त्यो विवेक ज्ञान होइन, त्यो केटाकेटी जस्तो कुरा होइन, त्यो कुन हिसाबले त्यो हुन्छ होइन। त्यो जनताले सुन्ने चिजमा उहाँसँग जति छ त्यति पनि त्यो गुमाइसकेको छ होइन। अब दुई तिनवटा चिजहरू लाग्न सक्छ यहाँ होइन। अब भनेको अर्थ उहाँले त्यो फोटो त्यहाँ क्लिक गरेर ल्याएर रवि लामिछाने साँच्चीकै हिरासतमा चाहिँ यो अवस्थामा रहेछ।
होइन, प्रहरीको चौघेरामा भएको मान्छेले कसरी चाहिँ फोटो खिच्यो? यो त एउटा गम्भीर कुरा भयो नि त। प्रहरीको सुरक्षामा भएको मान्छेको फोटो निकाल्ने बाहिर
गृह मन्त्रालयबाट छानबिनको कुरा आइसकेको छ, यसको चाहिँ तीव्र गतिमा छानबिन हुनुपर्छ भनेर उहाँले चाहिँ छानबिन सदस्य पनि उहाँले
निष्पक्ष छानबिन होला। कतिले भन्दैछन् यो षड्यन्त्रमूलक हुँदैछ यो, र के अरे निकोलस भुसाललाई कसैले चाहिँ परिचालित हुनुहुने, कसैले चलाएको छ उनलाई, फोटो चाहिँ अरूले नै पठाएको तर तिमीले चाहिँ मैले निकाल्यो भन्देऊ, सामाजिक सञ्जालमा बोलिदेऊ भन्ने कुरा आइरहेछ।
कार्यान्वयन गर्नुभयो। होइन, त्यो डिजिटल माध्यमलाई चाहिँ
तपाईँलाई के लाग्छ, कतै सञ्चालित त होइन हुने?
डिजिटल माध्यममा तपाईँको निष्पक्ष नै हुन्छ होइन, यसमा कुनै हिसाबले तलमाथि त्रुटिहरू हुँदैन होइन।
होइन, निकोलस भुसाल चाहिँ सञ्चालित कसैबाट परिचालित हुन् कि भनेको?
निकोलस भुसाल अब तपाईँको अब कसो कुरा के सुन्ने, म त कसैको ठेका लिएर बसेको मान्छे होइन होइन। अब अभियानको हिसाबले बाटोमा
हेर्नुहोस् त, केही समय अगाडि उता भारतीय एजेन्ट रका लकी विष्टले नेपालमा 10-15 दिनमा एउटा ठुलो घटना गर्दैछ, नेपालको सरकार ढल्दैछ, यस्ता समाचार आउँदै गर्दा यता रवि लामिछानेका फोटाहरू हिरासतभित्रका थियो भने प्रहरीको चौकेरामभित्र त्यति धेरै सुरक्षा, पूर्व गृहमन्त्री भएको फोटा सुतेको फोटा बाहिर आउँछ। के हो यो?
के हो यो त अब प्लान त बिग प्लान, बिग प्लान नै हो होइन।
रहस्य रहस्य देखिरहेछ।
अब जहाँसम्म लाग्छ साँच्चीकै बिग प्लान नै, अब यो बिग प्लान नै जस्तो लाग्छ मलाई होइन।
यो प्लान नै हो, यो सेटिङमै भइरहेछ, यो ठुलै प्लान छ होइन, यहाँभित्र ठुलो षड्यन्त्र, ठुलो जन्जाल छ यहाँभित्र।
किनभने यो ठुलो षड्यन्त्रहरू जस्तो अब जहाँबाट जे भए पनि हामीले पाउनुपर्ने आउटपुट भनेको कस्तो हो भने नि, पुलिसको हिरासतमा कुनै हालतले फोटो सोटो केही खिच्दै मिल्दैन, यो त मिल्दै मिल्दैन।
मिल्दैन, मिल्दैन।
र संवेदनशील अङ्गहरू होइन, त्यो चाहिँ एक किसिमको गोपनीयता भङ्ग हुने गरी त्यहाँ चाहिँ सिसी क्यामेरा राखेकै हुनै हुँदैन होइन। त्यो त कानुनले भनेको छ, अन्तर्राष्ट्रिय कानुनले भनेको छ, धेरै समाचार माध्यमहरूले भनेको छ। अब त्यो चिज जिरोबाट चाहिँ भोलि छानबिनको दायरामा ल्याउँदै गर्दाखेरि साँच्चीकै क्यामेरा कसरी भित्र छिर्यो, मोबाइल कसरी छिर्यो,
होइन, जुन कास्की प्रहरीले स्वीकारिसकेको छ सिसी क्यामेरा त छ भनेर,
हो छ भने त कास्की प्रहरीलाई चाहिँ कारवाही भइहाल्छ नि। अब
सिसी क्यामेरा चाहिँ किन मानव अधिकार हुँदैन? रवि लामिछाने योभन्दा पहिला के अरे चितवनबाट पोखरा राति राति लए, त्यतिखेर चाहिँ मानव अधिकारले पनि होइन ठिकै छ,
मानव अधिकार भन्ने कुरा होइन, त्यो त विश्वमै सिस्टम छैन रे। किनभने तपाईँहरूको मिडिया मार्फत मैले हिजो पनि हेरे हो होइन, काहीँ सिसी क्यामेरा यस्तो उस्तो काहीँ हुँदै हुँदैन रे त्यो होइन हिरासतभित्र चाहिँ।
तर त्यहाँ चाहिँ राखियो, किन राखियो होला, के का लागि?
अब खै त्यो त अब कुन हिसाबले कसरी राखियो त्यो थाहा छैन होइन। अब त्यस्तो त्यस्तो कुराहरू चाहिँ हामीले पनि हिजो सुने हो होइन। अब साँच्चीकै हामीसँग उहाँले राखिएको छ भनेदेखि त्यो कानुन अपोजिट भयो, त्यो मिल्दै मिलेन, उहाँहरूले कारवाहीको भागीदार बन्नु पर्यो।
होइन, यो फोटो नै निकाल्नु पर्ने, फोटो नै भाइरल गर्नुपर्ने, यसको उद्देश्य के छ, यसको पछाडि के छ, के बुझ्नु भएको छ तपाईँले?
अब अहिले यसो हेर्दै गर्दाखेरि त तपाईँको हेर्नु है, अब 2 वर्ष 5 वर्षको बच्चालाई पनि रवि लामिछानेको केस के हो भन्दाखेरि खर्र भनिदिने भइसकेको छ अवस्था होइन, सबैले बुझिसकेको छ अहिले होइन। अनि त्यसले गर्दाखेरि अब सिम्पेथीको हिसाबले पनि होइन, अब अलि यसो भ्लाट्ट यसो हेर्दै गयो भने रवि लामिछाने त्यो पीडामा त्यो फोटो त्यो जुन सुताइ होइन, अब हाई प्रोफाइलको नेता त्यसरी बस्नु एकदमै पीडादायक पनि छ। फेरि अब सामान्य मान्छेलाई कस्टडीमा राख्दाखेरि त्यो फेरि सुख सुविधाको फोटो पनि देखिन्छ कि एउटा सामान्य मान्छे चाहिँ तपाईँको चाहिँ कस्टडीमा गयो भने त्यो मान्छे बिचरा बोरामा सुत्नुपर्ने अवस्था हुन्छ, सामान्य त्यो के के ओछ्याएर सुत्नुपर्ने अवस्था हुन्छ, कष्टदायक छ नि त
होइन, पूर्व गृहमन्त्री भिआइपी हुनुभयो त उहाँ त।
हो। तर उहाँको हिसाबले चाहिँ त्यतिको कुरा चाहिँ फेरि उहाँलाई दुःखदायक देखिन्छ होइन। अनि त्यसले गर्दाखेरि त्यो इमोसनल चाहिँ एकदमै बाँडिएको छ, टच भएको छ अहिले संसारभरि।
होइन, अहिले त हामीले त्यहाँभित्र दिएका सेवा सुविधा भन्दा नि कसरी चाहिँ उहाँको के मानव अधिकार हनन भयो, कसरी चाहिँ उहाँका फोटाहरू बाहिर आए? कति अहिले तपाईँले एउटा वाट्सएपमा कुरा भएको दीपक बोहराको जुन सामाजिक सञ्जालमा भाइरल भइरहेछ, कुरा गरेको फोटा खिच यताउता त्यो गर यो गर भनेको, के तपाईँलाई के लाग्छ, के त्यो सही हो, सत्य होला?
होइन, सत्य हो भने फेरि उहाँहरूलाई कारवाही हुनुपर्छ होइन।
दीपक बोहराले साइबर ब्युरोमा चाहिँ उजुर दिएका छन्, यो चाहिँ कसले चाहिँ भ्रम सिर्जना गर्यो, कसले
हो हो, तर जसलाई भ्रम सिर्जना गराएको छ त्यसलाई फेरि कानुनी दायरामा ल्याएर कठघरामा ल्याएर त्यसलाई पनि पुरै कारवाही गर्नु पर्यो कि।
कतै यो राजसभा भित्रै चाहिँ सेटिङ त भइरहेको छैन रविलाई सिद्ध्याउनकै लागि?
अब के यस्तो कुरा त अब हामी त अन्दाजको भरमा बोल्न चाहिँ मिल्दैन होइन।
हेर्नुहोस् त, त्यही राष्ट्रिय स्वतन्त्र पार्टी भित्रैबाट कुरा घुमिरहेछन्। हेर्नुहोस् त, उता स्वर्णिम वाग्लेले भन्छन् नेपालमा सेनाको आवश्यकतै छैन भन्छन्, अनि त्यही भित्रका राष्ट्रिय स्वतन्त्र पार्टीकै वकिलले भन्दैछन् रवि लामिछानेलाई दोस्रो मदन भण्डारी बनाउन खोजियो भन्दैछन्। होइन, प्रहरी कस्टडीभित्र रहेको, प्रहरीको सुरक्षा भएको मान्छेलाई कसरी मदन भण्डारी बनाउला? तपाईँलाई के लाग्छ?
होइन, अब मान्छेले चाह्यो भने त तपाईँको हरेक कुराहरू हुन्छ होइन। अब धेरै मान्छेहरूले विरोध खालको
होइन, नेपाली इतिहासमा द्वन्द्वकालमा भन्दा त अन्त अरू कुनै बेला चाहिँ मान्छे मरेका छैनन् प्रहरी हिरासतभित्र, त्यो अवस्था त आएको छैन।
पहिलो घटना नहोस् भनेर यो खालको चाहिँ सतर्कता अप्नाएको हो। फेरि पहिला घटना नहोस् भनेर यस्तो सतर्कता अप्नाएको हो,
फेरि यस्तो घटना नघटोस्।
नघटोस्। पहिलो घटना भयो भने फेरि टेन्सन हुन्छ नि त मान्छेलाई होइन। त्यसले गर्दाखेरि चाहिँ यो मान्छेले सतर्क बेलामै अप्नाउनु नै एकदम बेटर हो भनेर चाहिँ यसो गरेको हुन्छ।
हेर्नुहोस् त, अब राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति कतातिर जान्छ होला? रवि लामिछाने आज अन्तिम फैसला के हुन्छ? त्यो बाहिर चाहिँ बस्नेहरू समर्थकहरूको मनमा ढुकढुकी बसिरहेछ, के हुन्छ होला, कता जान्छ होला?
अब मैले देखेको भनेको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने हो, रवि लामिछाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो।
यदि रवि लामिछाने भित्र गयो भने के रवि लामिछाने जेलभित्रैबाट चाहिँ पार्टी चलाउला?
बाँकी
त्यो चलाउने आँट गर्लान्? अहिले त यहाँ केसम्म कुरा भइरहेछ भने रवि लामिछाने हिरासतमा भए पनि पार्टीको मिटिङ बसिरहेछ अरे, त्यहाँ आउने जाने आफ्ना कार्यकर्ताहरू भेटघाट सबै भइरहेछ भन्ने कुरा भइरहेछ। यदि रवि लामिछाने नै भित्र छिर्यो भने पनि हिरासतभित्र नै आफ्नो पार्टी सञ्चालन गर्लान् जेलबाटै?
अब पार्टी त गरिहाल्छ होइन, किनभने बाउ सके पनि आमा सके पनि घर त चलि नै हाल्छ होइन। भए पनि तर त्यो खालको चामी आउँदैन, त्यो खालको हिजो जस्तो खालको छ त्यो खालको चाहिँ ऊ हुँदैन होइन। र अस्ति हामी एकचोटि जाँदाखेरि साँच्ची क्रिया बस्नु गए जस्तो त्यो घर देखिएको थियो कि, अनि त्यसले गर्दाखेरि पनि अहिले चाहिँ जो रवि लामिछाने भए जस्तो त्यो चाहिँ हुन सक्दैन।
तर रवि लामिछानेले भन्नुभयो अरे हिरासतमा चाहिँ म असुरक्षित छु, म चाहिँ पुरै सिसी क्यामेराको निगरानीमा छु भनेर पनि आइरहेको छ। अनि त्यहाँकै अब दीपक बोहराले पनि अब रातारात अब प्लानिङ भयो, यो यसो यसो भयो, फोटो सार्वजनिक गर्नमा यो प्लानिङ भयो भनेर कुरा बाहिर आइरहेको छ। के रवि लामिछाने जेलभित्र असुरक्षित हो? यो देख्दाखेरि त सबैले त्यही भनिरहेका छन्। तपाईँले देख्नुभयो एउटा त्यहाँनिर त अब कट्टु फेरेको पनि देखिने अवस्था छ, हो किन भन्नुहोस् त? उसले खाएको लाएको के गरेको छ सबै सिसी क्यामेराको निगरानीमा छ 24 आवर। र टोइलेटमा जान मात्रै उसलाई चाहिँ सिसी क्यामेरा छैन, अन्त जुन ठाउँमा गए पनि रविलाई चाहिँ असुरक्षित छ भनिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, अब यो सिसी क्यामेरा भनेको चाहिँ मेन कुरा अब हामीले पनि हिजोदेखि मिडियामा अपडेट हुँदै गर्दाखेरि दुनियाँको कुनै पनि ठाउँमा चाहिँ यसरी सिसी क्यामेरा जडान गरेको हुँदैन र हिरासत कक्षमा पनि सिसी क्यामेरा जडान गरेको छ र साँच्चीकै ऊ आफ्नो सुत्ने ठाउँमा पनि सिसी क्यामेरा चाहिँ जडान गरेको छ भने त्यो चाहिँ कानुन अनुसारको चाहिँ कारवाही हुन्छ, त्यो कुनै हालतले पनि मिल्दैन भनेर भने अनुसार त साँच्चीकै त्यो अपोजिटमा छ भने त उहाँहरू त कानुनको दायरामा आउनु हुन्छ नि त।
त्यो त हाई अलर्ट जस्तो टाइपको भएन र एउटा हेर्दाखेरि त अब पुरै फुल निगरानीमा रहेको एउटा कैदी भनौँ न, अब जेलमा हिरासतमा बसेको छानबिनमै बसेको अवस्था हो, अहिलेसम्म त कैदी भन्न मिल्दैन, तर एउटा व्यवहार चाहिँ त्यो गरिरहेको छ। रवि लामिछानेलाई सिध्याउन निम्ति एउटा प्रपञ्च रच्ने काम चाहिँ भइरहेको छ भनिरहेको छ नि त। फेरि
प्रपञ्च रच्ने काम त अब संसारभरि सबै कुरा भइ नै राखेको छ। मैले अस्तिदेखि बुरुक बुरुक उठेको दिएको कारण के हो भने संसार पार्टीहरू नै लागिरहेछ उहाँलाई चाहिँ सिद्ध्याउनको लागि, उहाँलाई सकेभरभित्रै थन्क्याउँ भनेर विभिन्न खालको चाहिँ ए हुने नहुने खालको चाहिँ त्यो कहाँ कहाँ के के गल्ती कमजोरी भएको छ कि छैन कि भनेर जति सक्दो सडाउँ भन्ने हिसाबले नै लिएर आएको ठाउँमा अब तपाईँको त्यो भित्र त होला नि। अब चाहिँ अहिले अब कानुन उहाँहरूकै हातमा छ, अब चाहिँ प्रशासन उहाँहरूकै हातमा छ होइन। अब उहाँलाई के गर्ने कसो गर्ने भनेर तैपनि अब सतर्कता भनेको हुन्छ। अब त्यो हिसाबले चाहिँ जहाँसम्म लाग्छ भित्र उहाँलाई गर्ने कुराहरू चाहिँ त्यस्तो खालको दुर्व्यवहार चाहिँ छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है।
तर देख्दाखेरि पनि उहाँलाई चाहिँ पुरै भिआइपी तरिकाको सुरक्षित दिएको अवस्था छ, एउटा नजरले हेर्दाखेरि त्यो देखिरहेको छ।
हामीलाई त्यस्तै लाग्छ।
तर मान्छेले चाहिँ के भनेको छ नि, रवि आफैले पनि म चाहिँ असुरक्षित छु भनेर पनि कति समय भन्नुभयो अरे होइन, मिडियामा त्यो आइरहेको छ, फेक आइडीहरूबाट बनाइरहेको छ, राति 3 बजे चाहिँ यो फोटो सार्वजनिक गर्नु होइन, त्यसपछि काठमाडौँ कहिले आउँछ भनेर त्यो जुन त्यो एउटा च्याटहरू बाहिरिएको अवस्था छ, त्यो हेर्दाखेरि त यो प्री प्लान राजसभाभित्र नै प्री प्लान बनाएको हो कि भन्ने पनि देखिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, एकछिन त म हिजो झुकेकै हो, म त मजाले झुकेको थिएँ।
तपाईँले झुकिनु भयो, दीपक बोहराकै आइडी छ, फेरि तल चाहिँ के छ भने त्यो टिक, अब कसैले पठाएको आइडी त डबल टिक हुनुपर्ने, सिङ्गल टिक मात्रै छ, त्यहाँबाट त्यो चाहिँ फेक हो भन्ने हुन्छ।
दिपक बोरा।
तर उहाँको अनलाइन देखाइरहेको छ, तर उहाँलाई चाहिँ के छ 3 बजे चाहिँ ल यो गर्नुहोस्, त्यसपछि भोजराजलाई चाहिँ म यो गरेर लाउँछु अनि भोजराजले चाहिँ यो भाइरल गर्नुहुन्छ भनेर भोजराजलाई युज गरेको छ भन्ने कुरा आइरहेको छ। रवि दाईले फेरि 3 बजे म अहिले सुत्छु, 3 बजेपछि चाहिँ गर्नु रवि दाईले आफैले भनेको छ भनिरहनु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यही त, अब हिजोको हिसाबले त म एकछिन अलमल झुकिएँ होइन, मैले हो नै भनेर बसेँ होइन।
हजुर,
फेरि एकछिनपछि फेक भनेर आयो। यो मिडिया ट्रायल, अब यो मिडियाहरूले के के हो कसो हो, अब यसो गर्दाखेरि अब साँच्चीकै अब उतापट्टि भोजराज बिहानदेखि कराउनु होइन, यतापट्टि डाक्टर निक्लोसले जिम्मा लिनु, उतापट्टि दीपक बोहराले चाहिँ त्यसरी म्यासेजमा कुरा, अझै त 100% 99% हो भने नि मैले त।
ए त्यो कुरा आउँदाखेरि चाहिँ तपाईँले जुन सामाजिक सञ्जालमा छताछुल्लो भयो, छताछुल्लो भएपछि चाहिँ तपाईँले चाहिँ एक समय चाहिँ हो भन्ने नै ठान्नुभयो।
99% मैले त हो भनेको।
कस्तो प्लान। अनि म अब कोसँग विश्वास गर्ने, कोसँग नगर्ने, कसको पक्षमा बोल्ने कि नबोल्ने भयो नि।
तर फेरि तपाईँले जब तपाईँ अन्यल हुनुभयो, तपाईँले डाक्टर भूषाललाई त तपाईँको साथी हो, तपाईँहरूको त सँगै कुरामा कुरा भइरहेको हुन्छ होइन। तर यहाँनिर यस्तो पनि आयो कि अभियन्ताहरू भन्नेहरू भनेपछि तपाईँ पनि पर्नुभयो। अभियन्ताहरू चाहिँ अहिले रविलाई फसाउनकै निम्ति चाहिँ लागिरहेका छन् भनेर आइरहेको छ। केही विज्ञान एउटा विज्ञात व्यक्तिहरूले चाहिँ युट्युबमै अब भनौँ न मिडियामै बोलिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू? रवि लामिछानेलाई सिद्ध्याउन लाग्नुभएको कि रवि जाने जस्तै अरूलाई पनि ल्याउनु पर्यो भनेर लागिरहनु भएको छ?
होइन, अब यसमा मैले हिजोदेखि क्लियर कुरा गरेको छु, अभियन्ताहरू भन्नु मिल्दैन होइन।
तर भनेका छन् त्यहाँनिर, तपाईँले भिडियो हेर्नु भएको छ, तपाईँलाई म भिडियो देखाउँला।
होइन भन्ने मैले पनि सुनेको छु त्यो होइन। हरू भनेर जोड्दाखेरि कि सत्य तथ्य ल्याउनु पर्यो होइन, र को कसो के के संलग्न छ क्वालिटी टेस्ट सहित ल्याउनु पर्यो होइन।
हजुर
र किनभने यहाँ चाहिँ तपाईँलाई रिस उठ्ने बित्तिकै बलात्कारीको केस लगाइदिने, तपाईँलाई रिस उठेको बित्तिकै हत्याराको केस लगाइदिएर त भएन होला होइन। किनभने ट्रुथ के हो त्यसमा चाहिँ जानु पर्यो होइन। अनि साँच्चीकै निकोलस भुसालले आउट अफ डे उहाँले के के गर्नुहुन्छ, कहाँ कहाँ गर्नुहुन्छ, त्यसको सबैले जिम्मा लिएर बस्नु ठेका पनि लिएको छैन हेर्नु होइन। र 2 महिना 3 महिनादेखि आज म रवि लामिछानेको बारेमा बोल्दै जाँदाखेरि म सबभन्दा पहिला इन्टरभ्यू दिनेमा मै पर्छु फेरि होइन।
हजुर,
यो कुरा एकदमै गलत छ, यो हुनै नहुने कुरा, यो फोटो आएको पनि गलत छ, खिचेको गलत छ, सबै कुरा चाहिँ प्रसारण गलत छ, यो त एकदम कानुन अपोजिट गएको छ भन्ने कुरा मान्छे मै हुँ हेर्नु। म त सत्यको तथ्यमा बोल्ने मान्छे, मलाई त्यस्तो
प्रहरी यो गल्ती त प्रहरीको हो नि होइन र? तपाईँको जस्तै अजय सरको पसलमा म मोबाइल किन्नको निम्ति आएँ भने तपाईँले चाहनुहुन्न नआऊ भन्न पनि सक्नुहुन्छ, तपाईँले मेरो मोबाइल चाहिँ तिमीले बाहिर राख भन्न पनि सक्नुहुन्छ, किन तपाईँको अधिकारको कुरा हो। अधिकारको कुरा गर्दाखेरि अदालतको उल्लङ्घन चाहिँ प्रहरी आफैले गरेको अवस्था छ भनेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
मैले राम्रो त कुरा के गरेको छु भने साँच्चीकै यो केसले नै पासा पल्टिने कुरा थियो कि यहाँ सबै गृहमन्त्रीले सुद्धा चाहिँ राजीनामाको अवस्था आइसकेको थियो।
हजुर,
त्यहाँ जो जो छ सबै निलम्बनमा पर्ने अवस्था आइसकेको थियो। किनभने त्यहाँ त को छ ड्युटी, त्यहाँ ड्युटीबाट सुरु गरेर टुप्पीसम्म चाहिँ छानबिन गर्नुपर्ने हो। अनि
जस्तो कन्ट्रोलमा त अब त्यहाँ हुने भनेको असही सही हवलदारहरू उहाँहरू हुनुपर्ने अवस्था हो होइन, एउटा कन्ट्रोल रुममा।
त्यो ल कन्ट्रोल रुममा उहाँहरूको आफ्नो चाहिँ ड्युटी हिसाबले उहाँहरूले चाहिँ माथिको आदेश माथिको आदेश भन्ने हुन्छ नि त।
हजुर,
माथिको आदेशले नपठाउने भएपछि त कसैले त्यहाँ चन्द्र इन्द्र बाबु चन्द्र पनि पठाउँदैन नि।
होइन, डाक्टर भूषाल त्यति ठुलो व्यक्ति हुन्न भनेको, उहाँलाई त फोटो खिच्न दिएको अवस्था छ, सिसी क्यामेरा त्यहाँ चेक गर्न दिएको अवस्था छ,
हो हो, मैले भनेको हो, त्यो चाहिँ छानबिन गर्नु पर्यो क्या। उहाँलाई चाहिँ साँच्चीको माथिको अर्डरले चाहिँ भित्र छिराउनु गएको हो कि या निकोलस भुसाल राम्रो लाग्यो अभियन्ता हो, उहाँलाई चाहिँ ल मोबाइल पठाइदिनु पर्यो भनेर उहाँ चाहिँ त्यति मात्रै जिम्मा चाहिँ त्यहाँ चाहिँ ड्युटीमा बस्ने सरले चाहिँ भनिदिनु भयो कि यो कुराहरू छानबिन गरेर ल्याउनु पर्यो।
जे गर्दै नि हुन्छ भनेको उहाँलाई कानुन सानुन बालै छैन भन्ने हो कि?
छानबिन हुँदैछ त, छानबिनलाई पनि हामी हतोत्साहित गर्ने गरी किन बोल्नु पर्यो अहिले होइन?
छानबिन समितिले भन्दछ। तर केही समय अगाडि, केही दिन अगाडि चाहिँ फेरि तपाईँले जनता जान छन् कार्यक्रम हेर्नुभयो कि भएन?
छानबिन चाहिँ एकदम सत्य तथ्य आउनु पर्यो।
त्यो कार्यक्रममा चाहिँ डाक्टर मुकुलले चाहिँ के भन्नुभयो भने रविका जति पनि व्यक्तिहरू छन् रविलाई फसाउनको निम्ति चाहिँ लागि परेका हुन्, रवि पहिल्यै छुटिसक्थे, तर यसमा चाहिँ के गरेछ भने डाक्टर स्वर्णिम वाग्ले त्यसपछि उमेरको हिसाबले के के गरेर यस्तो यस्तो गरेर सबै प्लानिङ चाहिँ डाक्टर स्वर्णिम वाग्ले हो भनेर उहाँले दोष थुपाइरहनु भएको छ, नत्र छुट्ने थिए।
मुकुल
उनीहरूले के भन्छ ठुल्ठुलो आन्दोलन गर्न लगाए, यताउता गरे, हस्तक्षेप गरे, अब राजसभा सकिने भयो। उहाँले त ठक्का दिएर भन्नुभएको छ कि त रवि अब जेलै जान्छन्, उसको सांसद पद पनि जान्छ, उसको सभापति पद पनि जान्छ, त्यसपछि आएर स्वर्णिम वाग्ले 3 महिनालाई जेल छन्, चलाउने स्वर्णिम वाग्ले हुन् भनेको छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले? उहाँले त ठक्का दिनु भएको छ, जान्छ सिधै। यो त प्री प्लान नै उहाँलाई पनि युज गरेको हो कि भन्ने त सिधै देखिएको अवस्था छ। अदालतले थाहा नहुने कुरा उहाँलाई कसरी थाहा भयो? कसरी हेर्नुहुन्छ सर यसलाई?
होइन, त्यो त शङ्कास्पद त म पहिलादेखि नै थिएँ कुरामा चाहिँ होइन।
हजुर
जसले उहाँले मुकुल ढकालले अब यो एउटा दुइटा कुरा त राम्रै गर्दो रहेछ होइन।
हजुर
किनभने तपाईँको एउटा बुढालाई छोडेर गएको स्वास्नी अर्को ठाउँमा गएर त्यसले राम्रो घर गर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। र भोलि सघाउनु ठोकाउनु के के गराउनु त्यो सबै कुरा चाहिँ छ नि नेपाली कङ्ग्रेसबाटै उहाँ आउनु भएको छ त्यहाँ होइन।
हजुर,
साँच्चीकै तपाईँले खोलेको चिजमा तपाईँको रगतमा हुनुपर्छ कि त्यसपछि मात्र।
उहाँले त फेरि के गर्नु भने त उहाँलाई कस्तो एउटा आएर भने आन्दोलन गर्नको निम्ति उहाँले उक्सायो, तपाईँले सुन्नुभयो होला, आन्दोलन गर्न उक्सायो, एक दुईवटा आन्दोलनमा ऊ पनि गयो, त्यसपछि ऊ भ्रमणमा गयो, त्यसपछि ऊ केही कुरा बोलेन भनेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ हो?
मलाई लाग्दैन, मलाई त लाग्दैन, म त एकदम पहिलो सशङ्कित हो उहाँसँग त होइन।
तपाईँहरू पनि आन्दोलनमा जानुभयो। हजुर,
भनेको अर्थ उहाँले जति विज्ञता विज्ञानको कुरा गरे पनि, जति विज्ञताको कुरा गरे पनि, तर उहाँ नेपाली काङ्ग्रेसकै पखर मान्छे हो। त्यहाँबाट उहाँ नुन त खाएको अवसरवादी नै हो।
नुन के नुन त त्यहाँको खाइएको छ, सोझो त हल्का भएन आउँछ, रगतमा छ, अवसरवादी नै हो, तपाईँले सिधै भन्दा अवसरवादी हो।
अवसरवादी हो, अवसरवादी। त्यहाँ केही नभेटिसकेपछि यतापट्टि आएको, यतापट्टि पनि यतापट्टि आयो, यतापट्टि पनि अब रविलाई सघाउनु पाएदेखि म यहाँको चाहिँ सभापति हुन पाउँथ्यो।
रविको टाउको लिएर यतातिरबाट गर्नुभएको मै हुन्थे
अर्थात् के हुन्थ्यो, लगेर फेरि काङ्ग्रेसलाई सबै बुझाइदिन्छ के थाहा, राष्ट्रिय स्वतन्त्र पार्टीले लगेर बुझाइदियो भने के गर्ने?
है। यहाँनिर ल आज जस्तै अब हामी अन्तिममा छौँ। आज जुन फैसला हुन बाँकी छ, 600 पेजको अब फैसला हुन बाँकी छ, बयान अब होइन त्यहाँनिर प्रहरीले दिएको अवस्था छ। के होला अब रवि लामिछानेलाई कास्की जिल्लाले त्यो अहिले कास्की जिल्लाको मात्रै छानबिन भएको भनेको छ, त्यसपछि चितवनको त अझ बाँकी छ, त्यसपछि आएर अब कतातिरको रूपन्देहीको बाँकी छ, त्यसपछि आएर काठमाडौँको बाँकी छ, फेरि आएर उता वीरगन्जको बाँकी छ। एक ठाउँबाट सक्यो भने 2 महिना 2 महिना 2 महिना गर्दाखेरि नि लगभग त एक वर्ष त अझै उहाँको छानबिनमै जाने रहेछ सिधा हेर्दाखेरि होइन। तपाईँहरू के आश पलाएको अवस्था हो यो अहिले?
अब हेरौँ, अब आज अब एकछिनपछि अब आउने बेला भएर अपडेट होइन।
हेर्नु न, मलाई त धरौटीबाट छुट्यायो भने पनि फेरि चितवनले समाइहाल्छ भनेको छ।
अनि त्यही भएर अब
दुर्गालाई समाज है, समाज त म छोडा जस्तो गर्छु, त समाज जस्तो गर, म भागे जस्तो गर्छु, त भागेको जस्तो गर भन्ने अवस्था छ त।
होइन, सारा राज्य नै लागिसकेको छ। अब हेरौँ आजको शुभ समाचार कस्तो हुनसक्छ होइन। अब दुईमा एक हुनुपर्छ, क्लियर कट हुनुपर्छ होइन। अब भनिहाल्यो नि, अब नयाँ सेटअप नयाँ मेकानिजम अब बाहिर चाहिँ तयार गरेर बस्नुपर्छ होइन।
हजुर
किनभने एकजना मान्छे थुनिँदाखेरि अरू सयौँजना मान्छे फेरि बाहिर जन्मिनुपर्छ होइन।
हजुर,
केही फरक नपर्ने गरी नै जानुपर्छ। अब त्यही भन्न चाहन्छु म। अब यसको चाहिँ त्यहाँको डिसिजन के आउँछ, सम्मान्य अदालतलाई जिम्मा दिउँ।
हस्, समय र समाजको निम्ति धन्यवाद।
हस्।